आज माघ 1 गते अर्थात् माघे संक्रान्ति तथा मकर संक्रान्ति। थारु समुदायले माघी पर्व र मगर समुदायले मगर संक्रान्तिका रूपमा मनाएका छन्। त्यसैगरी किराँत समुदायले माघ 1 गतेलाई नयाँ वर्षका रूपमा विभिन्न कार्यक्रम गरी धुमधामका साथ मनाएका छन्।
माघ 1 गते नेपालका अधिकांश जाति समुदायले साझा पर्वको रूपमा मनाउने गरिएको छ। थारु समुदायले माघी र खिचरा पर्वका रूपमा मनाउने गरेका छन्। माघ 1 गते थारु समुदायको नयाँ वर्ष सुरु हुन्छ। थारु समुदायमा माघी पर्वमा पुरानो वर्षको समीक्षा र आगामी वर्षका लागि नयाँ योजना बनाउने काम गरिन्छ। माघी पर्वका अवसरमा काठमाडौँको टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो, जहाँ देशभरका थारु समुदायका मानिसको उपस्थिति रहेको थियो। माघ 1 गतेदेखि 5 दिनसम्म धुमधामका साथ तराई क्षेत्रमा यो पर्व मनाइन्छ। माघ 1 गते बिहानै जलाशयमा गई स्नान पूजा गरी ठूला बडा कहाँ गएर आशीर्वाद लिने परम्परा थारु समुदायको छ। बेलुका घरमा ठूला मुडा बालेर धुनी जगाउँछन्। धुनीको चारैतिर घर परिवार र पाहुना बसेर खानपिन गर्छन्। यस दिनदेखि 5 दिनसम्म उनीहरूले आफू स्वतन्त्र भएको अनुभव गर्छन्।
आजको अब विशेष माघी महोत्सव हुँदैछ यहाँ। जस्तै चाहिँ अब विभिन्न ठाउँमा चाहिँ आफ्नो नामले दिइन्छ, कतैतिर माघ भनेर भन्छ, कतै तिला सङ्क्रान्ति होइन, कतै खिचरा, कहिले खिचडी, आफ्नो तरिकाको नामहरू छ यसको। थारु समुदायमा पनि यसमा पनि डाइभर्सिटी नै छ। यहाँ पनि देख्न सक्नुहुन्छ डिफ्रेन्ट टाइप्स अफ ड्रेसहरू छ।
माघ 1 गतेलाई मगर समुदायले माघे संक्रान्तिका रूपमा मनाएका छन्। मगर समुदायले पनि टुँडिखेलमा विशेष कार्यक्रम आयोजना गरी माघे संक्रान्ति मनाए, किनकि माघे संक्रान्ति चाड मगर समुदायको पनि मुख्य चाड हो। मगर समुदायको पहिचान र संस्कृतिलाई बचाउनका लागि मनाइने गरिन्छ। नयाँ यामको सुरुवात यसै दिनदेखि उभौली सुरु भई साउने संक्रान्ति समापन भई सोही दिनदेखि उधौली सुरु हुने प्रचलन छ। यस चाडमा चेलीहरूले मूलको पानी र जमरा स्वरूप जौको फूल लिएर घरको धुरी र खाँबोमा पूजा गर्ने गरिन्छ। यो दिन छोरी चेलीहरूलाई पनि पुजिन्छ।
विशेष गरी त हाम्रो मगरको चाडपर्व माघे सङ्क्रान्ति अब पुरानो जस्तो नै हो। पहिला चाहिँ यस्तो अब व्यवस्थित थिएन, साउन्ड सिस्टम यताउति यस्तो थिएन। पहिला अब त्यस्तै पाराले मादल सादल पञ्चे बाजाले मनाइन्थ्यो भने अहिले चाहिँ अब यो साउन्ड सिस्टम यस्तो हरेक अब आफ्नो वेशभूषामा आइन्छ, सजेर आइन्छ। पहिला यस्तो अब सायद यस्तो वेशभूषा पनि पहिला सबैको लगाइनु थिएन होला, अहिले आफ्नो आफ्नो कल्चर देखाइन्छ।
माघे संक्रान्ति पर्व नेपालभर विभिन्न नदी तथा त्रिवेणीमा स्नान गरी मन्दिरमा पूजा आजाका साथै घिउ, चाकु, तिलको लड्डु र तरुल खाएर मनाइन्छ। यस पर्वमा देवघाट, बराह क्षेत्र, रिडी, पनौती, दोलालघाट, कन्काई तथा भारतको प्रयाग र गंगा सागर लगायतका नदी र घाटहरूमा स्नान, दान, श्राद्ध आदि गर्नेको ठूलो भिड लाग्छ। माघे संक्रान्तिसँगै किराँत नयाँ वर्ष पनि सुरु भएको छ। पूर्वमा ताप्लेजुङसँगै पाँचथर, तेह्रथुम, इलाम, धनकुटा र सङ्खुवासभामा बसोबास गर्ने लिम्बू समुदायले धुमधामका साथ किराँत नयाँ वर्ष मनाए। किराँती राजा यलम्बरको शासन सत्तासँग इतिहास जोडिएको किराँत सम्मत नेपाल सम्मत भन्दा 3004 वर्ष जेठो रहेको छ। माघे संक्रान्तिलाई किराँत लिम्बूहरूले यले तङबेसँगै ककफेवा तङनाम भनेर पनि मनाउने गर्छन्।